साथीहरू, आज हामीले सिक्नेछौँ कि हामीले कसरी हाम्रो PDF फाइललाई चाहिँ MS वर्डमा चाहिँ कन्भर्ट गर्ने त हैन। आज यही बारेमा रहेर हामीले जान्नेछौँ कि हामीले कसरी हाम्रो PDF फाइललाई चाहिँ एडिटेबल MS वर्डमा चाहिँ कन्भर्ट गर्ने त। आउनु सिम्पली म तपाईहरुलाई सिकाउने छु कि कसरी हामीले एक मिनेटमा चाहिँ हाम्रो PDF फाइललाई चाहिँ कन्भर्ट गर्ने त हाम्रो MS वर्डमा। र सिम्पली तपाईहरु आफ्नो MS word चाहिँ खोल्नु होला। म चाहिँ आफ्नो MS word चाहिँ खोलिसकेको छु। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले PDF file मेरो है। यहाँनिर देख्न सक्नुहुन्छ PDF file. म चाहिँ तपाईहरुलाई जुम गरेर देखाउने छु। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले PDF file. मैले यसको नाम चाहिँ दिएको छु पिज्जा टिप्स। म तपाईहरुलाई आफ्नो PDF file खोलेर पनि देखाउन गइरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ मेरो PDF file. यसमा चाहिँ तपाईले चाहिँ रिड अलाउड मात्र देख्न सक्नुहुन्छ है। यसमा चाहिँ तपाईले केही पनि गर्न सक्नुहुन्न है, एडिट चाहिँ गर्न सक्नुहुन्न। जस्ट तपाईले यहाँ रिड अलाउड मात्र गर्न सक्नुहुन्छ है। सो यो PDF फाइललाई चाहिँ हामीले कसरी आफ्नो MS वर्डमा चाहिँ कन्भर्ट गर्ने त, ताकि हामीले चाहिँ एडिटेबल गर्न मिलोस् है। त सिम्पली म यो चिजलाई मैले क्लोज गरेँ अहिले। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले मैले आफ्नो MS word चाहिँ ओपन गरेर राखेको छु हैन। तपाईहरुले जस्ट एउटा ब्ल्याङ्क पेज चाहिँ लिनुपर्ने हुन्छ। जस्ट मैले यहाँनिर देख्न सक्नुहुन्छ मैले ब्ल्याङ्क पेज चाहिँ ओपन गरेको छु। अब सिम्पली तपाईहरुले आफ्नो PDF फाइललाई चाहिँ यहाँ फाइलमा क्लिक गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले ओपन है। यहाँनिर देख्न सक्नुहुन्छ ओपन। अब यो ओपनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। जस्ट ओपनमा क्लिक गर्नुहोस्। त्यस पछाडि चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ कम्प्युटर है। अब यो कम्प्युटरमा गर्नुहोस्, नभए तपाईको रिसेन्टली डकुमेन्ट छ भने तपाईको यहीँनिर पनि सो गर्न सक्छ है। तर म चाहिँ तपाईलाई देखाउने छु कि हाम्रो कसरी PDF फाइललाई चाहिँ आफ्नो कम्प्युटरबाट ल्याउने त। सिम्पली तपाईहरुले आफ्नो यहाँ कम्प्युटरमा चाहिँ क्लिक गर्नुहोस्। जसरी क्लिक गर्नुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको आफ्नो फाइल है। यहाँनिर देख्न सक्नुहुन्छ मेरो PDF file. अब सिम्पली यसलाई चाहिँ सेलेक्ट गर्नुहोस्। सेलेक्ट गरिसके पछाडि अब ओपनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। तपाईहरुले यहाँनिर ओपनमा चाहिँ जसरी क्लिक गर्नुहुन्छ तपाईलाई चाहिँ माइक्रोसफ्ट वर्डबाट चाहिँ एउटा मेसेज आउनेछ। यहाँनिर अब पढ्न सक्नुहुन्छ तपाईहरुले, म देखाउने छु तपाईहरुलाई। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले Word will now convert your PDF to an editable Word document है। यसमा चाहिँ अब तपाईहरुले सिम्पली ओके गर्नुपर्ने हुन्छ। म तपाईहरुलाई ओके गरेर देखाउने छु। त अब तपाईहरुले यहाँ ओकेमा चाहिँ क्लिक गरिदिनुस्। म चाहिँ ओकेमा क्लिक गरेँ। जसरी मैले ओकेमा क्लिक गरेँ देख्न सक्नुहुन्छ मेरो PDF file चाहिँ यहाँ MS वर्डमा चाहिँ कन्भर्ट भइसकेको छ। अब मजाले तपाईले आफ्नो यहाँनिर के चिजहरू लेख्नुपर्नेछ, थप घट गर्नुपर्नेछ यहाँनिर देख्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ यो तपाईको आफ्नो PDF फाइललाई MS वर्डमा कन्भर्ट गरेर है। अब यसलाई सिम्पली तपाईहरुले सेभ गर्नु पर्यो भने फाइलमा गएर तपाईहरुले सेभ एजमा गएर यहाँ डेस्कटप चाहिँ चुज गर्नुपर्ने छ। डेस्कटप चुज गर्नुहोस् र यहाँनिर राखिदिनुहोस् तपाईले पिज्जा टिप्स 2 है। मैले यहाँनिर 2 थपिदिएँ मात्र है। र यहाँ देख्न सक्नुहुन्छ वर्ड डकुमेन्ट। अब सिम्पली तपाईहरुले सेभ गरिदिनुहोस्। अब म तपाईहरुलाई देखाउने छु। अब यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले पिज्जा टिप्स 2 है। यो मेरो वर्ड डकुमेन्ट रहेको छ। म यसलाई चाहिँ ओपन गरेर देखाउने छु तपाईहरुलाई। सिम्पली यहाँनिर हेर्नुहोस् त, यहाँनिर पिज्जा टिप्स 2 भन्ने पहिलाको चाहिँ PDF file मेरो यहाँ थियो हैन, पिज्जा टिप्स भन्ने। अब म यो PDF फाइललाई चाहिँ यहाँनिर हैन वर्ड डकुमेन्टमा चाहिँ कन्भर्ट गरेर सेभ गरेको छु पिज्जा टिप्स 2। म यसलाई चाहिँ सिम्पली तपाईहरुलाई ओपन गरेर देखाउने छु। त मैले ओपन गर्न गइरहेको छु, डबल क्लिक गरेँ। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले मेरो PDF file चाहिँ कस्तो मजाले अब यहाँनिर वर्ड डकुमेन्टमा चाहिँ ओपन भइरहेको छ। त साथीहरू, यसरी तपाईहरुले पनि आफ्नो PDF फाइललाई चाहिँ वर्ड डकुमेन्ट या भनौँ MS वर्डमा चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। त कस्तो लाग्यो साथीहरू भिडियोज? यदि साँच्चीकै हेल्पफुल भिडियो छ भने प्लिज च्यानललाई चाहिँ सब्स्क्राइब गरिदिनु होला र साथमा राखेको बेल आइकन पनि प्रेस गरिदिनु होला। हस्त, thank you and bye bye.